सम्पूर्ण पत्रकार बन्धुहरूलाई म स्वीकृति शर्मा भूषालबाट मेरो नमस्कार छ। मेरो शुभचिन्तकहरू हो हजुरहरू। आज म हजुरहरूको समक्ष आफ्नो न्यायको लागि आएको छु। संसारका हरेक प्राणीहरूको सुखपूर्वक बाँच्न पाउने अधिकारको सुनिश्चितताको लागि नै धर्मशास्त्र, विधि निर्देश र कानुनको आवश्यकता परेको हो। यदि मानव आफ्नो कर्तव्यमा निष्ठा र अरूको बाँच्न पाउने अधिकारको हनन नगर्ने हो भने कठोर कानुनको आवश्यकता नै देखिन्न। यहाँ आफ्नो स्वार्थका लागि अरूको इच्छा, चाहना र सुखपूर्वक बाँच्न पाउने अधिकार हनन गर्ने बानीको विकास हुँदै जानु अत्यन्त दुर्भाग्यपूर्ण हो। त्यसमा पनि अरूलाई राम्रो काम गर्न सिकाउने, धर्मको बाटोमा हिँडेर यो लोक र परलोकको सुख पाइन्छ भनेर शास्त्रको दुहाई दिएर हिँड्नेले सामाजिक मान्यता, परम्परा, व्यवहार र धर्मको सामान्य कुरा पनि पालन नगरी अरूको जीवनसँग खेलवाड गर्नु मानवीय तथा सामाजिक मूल्य मान्यता विपरीत कुरा हो भन्ने ख्याल सबैलाई नै हुनुपर्छ। मेरो जीवनमा पनि यस्तै खालको खेलवाड कथित धर्मगुरु भनेर चिनिने प्रसिद्ध कथावाचक श्री शीतल कृष्णजी महाराज भूषालले गरेका छन्। विवाह भएको 3 वर्ष भयो। विवाह पश्चात केही महिना राम्रैसँग बित्यो भने पछि गएर उनका दुर्व्यवहार र दुष्चरित्रहरू बाहिर देखिन र मैले अनुभव गर्न थालेँ। मैले सो विषयका व्यवहारका विषयमा उहाँलाई नै बारम्बार भन्दा उहाँले मलाई रक्तमय हुने गरी कुटपिट गर्ने आदि घटना हुन थाले। यति मात्र नभई मलाई भ्रूण हत्या गर्न विवश बनाइयो। म सहँदै गएँ, किनकि विवाहलाई यसरी नै निर्वाह गर्नुपर्दो रहेछ कि भन्ने लागेर आयो। मैले आफ्नो पीडा मेरो माइती पक्षलाई पनि कहिल्यै भनिनँ, न त घरमा नै अरूलाई गुनासो गरेँ। यसरी सधैँ निर्वाह गर्दै जीवन चल्दै थियो। गत 2080 वैशाखमा भारतको उत्तराखण्डको चारधाम यात्रामा हामी सँगै नै थियौँ। व्यवहार सामान्य नै थियो। तीर्थयात्रा पश्चात घर फर्केर आएपछि 2080 साउन 23 गते मेरो माइती भरतपुर 5 समीचोकमा मेरो श्रीमान शीतल कृष्ण महाराजको जन्मोत्सव रात्रिको समयमा भव्यसँग मनाइएको थियो। भोलिपल्ट बिहान म घर मेरो श्रीमानको दलदले नवलपुरमा बुबा आमालाई भेटेर तिमीलाई लिन आउँछु भनेर जानुभयो। आउनुहोला भनेर प्रतीक्षा गर्दै थिए। अकस्मात मलाई छोडपत्र दिने विचारले जिल्ला अदालत नवलपुरमा डिभोर्स फाइल पेश गरेको जानकारी भयो। म यो अप्रत्याशित र अकल्पनीय खबर सुनेर एक्कासी बेहोस भएँ अनि म 10-15 दिन हस्पिटलाइज पनि भएँ। मेरो लागि यो सपना जस्तै भए पनि आशा थियो कि मेरो श्रीमानको पक्षबाट मलाई सम्झाउने आदि केही हुन्छ कि भनेर, तर त्यसको विपरीत मसँग कुनै सम्बन्ध र सम्पर्क नहोस् भनेर महिनौसम्म भागेर भारतमा गएर बसेको जानकारी पाएँ। हाम्रो तर्फबाट पटक पटक सल्लाहको लागि अनुरोध गर्दा उहाँको भाइ सौगात भूषाल, जसलाई अदालतमा मेरो श्रीमानले वारिसनामा दिएको हुनुहुन्छ, उहाँले 5 वर्षको च्यालेन्ज दिन्छु, मेरो दाइलाई झिकेर देखाउनुहोस् भन्दै उल्टै धम्काउने कार्य गर्नुभयो। मैले यो पीडालाई धार्मिक संस्था र धर्मगुरुहरूलाई पनि अनुरोध गरेँ, तर खासै प्रतिक्रिया आएन। यसरी धर्मको आवरणमा बस्नेले मेरो भविष्यलाई नै अन्धकारमा धकेल्ने कार्य देख्दा मन अत्यन्तै दुखेर सबैसँग न्याय खोज्न उपस्थित भएको छु। मन लागुन्जेलसँगै बस्ने र मन भरिएपछि विभिन्न बहाना गरेर यसै गरेर छोडपत्र गर्दै जाने प्रवृत्ति के उचित हो र? नारीहरू कुनै खेलौना हो र? सामान्य व्यक्तिले पनि नगर्ने गल्ती मेरो प्रसिद्ध कथावाचक श्रीमान शीतल कृष्ण महाराज भूषालले लाखौँ भक्तजनलाई धर्मको उपदेश दिएर घर बिगार्नुहुन्न भनेर सिकाउने र आफ्नै श्रीमतीलाई बिना कारण आफ्नो आन्तरिक स्वार्थ पुरा गर्न छोडपत्र दिने कार्य गर्नु धार्मिक, सामाजिक र व्यवहारिक रूपमा पनि अपराध हो भन्ने मलाई लाग्छ। जबकि सनातन धर्ममा विवाह सात जन्म सँगसँगै साथ बस्ने प्रतिज्ञा गरेको हुन्छ भनेर उनैले प्रवचन गरेर दुनियाँलाई झुक्क्याउने काम गर्नु धार्मिक हिसाबमा पनि ठुलो अपराध हो। उनले गरेका यस्ता झुक्क्याउने र मलाई दुर्व्यवहार गर्ने गरेका घटना कैयौँ छन्। मैले अहिलेसम्म थाहा पाउन सकिनँ कि मैले गल्ती त्यस्तो के गरेँ त, जसले गर्दा मलाई डिभोर्स पेपर थमाउने काम भयो। आशा छ राज्यको चौथो अङ्गले अवश्य न्याय दिलाउन र यस्ता कुकर्म गर्नेको पर्दाफास र सजाय दिलाउनेछ। यो हजुरहरू समक्ष मैले न्याय माग्न आएकी छु। मेरो घर चाहिँ समीचोक, मेरो माइती घर, मेरो श्रीमानको घर दलदले। विवाह हाम्रो हिन्दू धर्मअनुसार नै एकदम राम्रोसँग एरेन्ज म्यारेज नै भएको थियो। लकडाउनको समयमा एकअर्कालाई जान्ने प्रयास गर्यो। अब त्योभन्दा पहिला मैले उहाँलाई चिन्थिनँ, केही उहाँको बारेमा हामीले धेरै जान्ने प्रयास पनि गरेनौँ।
मेरो भिनाजु र उहाँको मामाको द्वारा, आफन्तीद्वारा यसरी बिहे भएको थियो। हिन्दूको अब यत्रो हिन्दू धर्म गुरु भनेर सुप्रसिद्ध उहाँ त होइन, इन्डियामा पनि नेपालको बारेमा कथा गर्दै हिँड्ने, नेपाललाई अब अन्तर्राष्ट्रिय जगतसम्म पनि सबैलाई भन्दै हिँड्ने यस्तो व्यक्तिले कसरी एउटा नारीलाई यत्रो अन्यायमा राख्छ त भन्ने हामीहरूलाई लागेको थियो। र अहिले अन्त्यमा सबै कुरा अब ठिक हुँदै गयो हुँदै गयो भन्ने बेलामा अचानक डिभोर्स पेपर फाइल गरेर मान्छे फरार भएको थाहा पाएँ मैले। अनि यो बिचमा हाम्रो विवाहको बिचमा पनि मैले धेरै कुराहरू सहेँ। अब हजुरहरूलाई त्यसको प्रमाण चाहियो भने म त्यसलाई पछि पेस गर्नेछु अवश्य नै, तर अहिले म हजुरहरूको समक्ष मैले मेरो न्याय अपिल गर्दैछु। हजुरलाई केही प्रश्न छ भने मलाई गर्न सक्नुहुन्छ।
जस्तै यो लगभग लगभग एक वर्ष पुगिसक्यो, अब चैत लागिसकेको छ।
हजुर,
एक वर्षको अवधिभरि तपाईँ चुपचाप बसेको देखियो। एक वर्षपछि तपाईँ न्यायको ढोका ढकढक्दै हुनुहुन्छ। यो एक वर्षको अवधिभित्रमा तपाईँ किन चुपचाप रहनुभयो?
हामीहरू उहाँको कार्यक्रम कथा सकिएपछि इन्डिया जाने भनेर काठमाडौँ आएको थियौँ र अचानक पोखराबाट कार्यक्रम आयो र फर्क्यौँ हामी। त्यसपछि जाउँला भनेर उहाँ आएपछि साउन 23 गते मैले जसरी भने उहाँको बर्थडे सेलिब्रेट गरेँ मेरो माइती घरमा। त्यसको भोलिपल्ट उहाँको पेरेन्ट्सलाई मैले भेटेर आउँछु, तिमी गएपछि अलि टाइम बस्नुपर्छ, हाम्रो कार्यक्रम छ, सबै कुरा प्री प्लान थियो हाम्रो, अब के गर्ने भनेर मैले सोचेँ हुन्छ आउनु होला अनि आएर जाउँला भनेर। तर अचानक भोइस मेसेज आयो। त्यो सुन्न साथ मेरो भिनाजुलाई भोइस मेसेज आयो। मलाई जब यो कुरा थाहा भयो, म अचानक बेहोस भएँ, म हस्पिटलाइज भएँ। त्यसपछि मेरो स्थिति ठिक थिएन, मेरो फिजिकल र मेरो मेन्टल हेल्थ एकदमै बिग्रेको थियो। किनभने नारीको लागि सबैभन्दा ठुलो, एउटा महिलाको लागि सबैभन्दा ठुलो के हुन्छ, आफ्नो मातापिताभन्दा माथि आफ्नो श्रीमान हुन्छ। त्यसरी म चाहिँ कस्तो थिएँ भने, अब हुन म मेरो एज धेरै भएको छैन, तर म इन्डिपेन्डेन्ट हुनुपर्छ। मैले मेरो स्वार्थ कहिले हेरिनँ। बिहे भएपछि मैले मेरो श्रीमानलाई माथि पुऱ्याएँ भने म त्यसै माथि पुग्छु भनेर उहाँको प्रत्येक फिल्ड सम्हाल्दै आएँ मैले। अब एउटा भनिन्छ नि, कहावतै छ, एउटा सक्सेसफुल मान्छेको पछाडि वुमनको हात हुन्छ होइन, वुमनको पछाडि पनि एउटा मान्छेको हात हुन्छ, पुरुषको हात हुन्छ भन्ने छ। मैले उहाँलाई मबाट गर्ने मेरो कर्तव्यबाट म कहिल्यै चुकिनँ जस्तो मलाई लाग्छ। म हस्पिटलाइज भएँ, मेरो शरीर ठिक थिएन। जब मलाई नर्मल कन्डिसनमा म आएँ, मेरो परिवारले धेरै पटक उहाँहरूलाई पहल गर्नुभयो। उहाँको परिवार, उहाँको भाइ, उहाँको मामा सबैलाई हामीले एकचोटि बसेर कुरा गरौँ, के हो त आखिर कुरा भनेर हामीले धेरै पटक पहल गर्दा पनि उहाँहरूले मान्नु भएन, भेट्ने प्रयास पनि गर्नु भएन, फोन रिसिभ पनि गर्नु भएन। मेरो परिवारमा हामी सबैजना हामी ब्लक छौँ र मेरो रिलेटिभ्समा पनि हामीहरूलाई ब्लक गरेर उहाँ चाहिँ एकदम सम्पर्कविहीन हुनुभएको थियो। जब अदालतले जसरी पनि यहाँ आउनुपर्छ, उपस्थित भएन भने अदालतले कारवाही गर्छ भन्ने सुनेपछि उहाँ चाहिँ तिहारको तेस्रो दिनमा नेपाल आएको खबर पाएँ। त्यसपछि पनि हामीहरूले धेरै प्रयास गऱ्यौँ, अब नेपाल आएपछि त भेट्नु पर्यो, कुरा गर्नु पर्यो भन्दाखेरि उहाँहरू कसैले पनि मान्नु भएन। अब सकेसम्म त मिलौँ भन्ने नै हुन्छ नि होइन र, बिहा त एक दुईचोटि दुई तिनचोटि त हुँदैन, बिहा त एकैचोटि हुने हो। त्यही माथि म त कस्तो मान्छेसँग बिहा गरेछु, हिन्दू धर्म जसले हिन्दूको बारेमा कुरा गर्दै हिँड्छ, यस्तो सुप्रसिद्ध कथावाचकसँग मेरो विवाह भएको छ। उहाँलाई त सबै थाहा छ नि, हाम्रो हिन्दू धर्म अनुसार, शास्त्र अनुसार होइन, सबै अनुसार परम्परागत यसरी बिहा भइसकेपछि सम्बन्ध टुक्राउनु उचित हुँदैन। मैले कति कुरा सहँदै आएँ, अब मैले किन त्यति बेला भनिनँ भन्दा त यसरी नै रहेछ नि त, समाजमा ए सहनुपर्छ, नारीले त सहनुपर्छ, जे पनि सहनुपर्छ भन्ने मात्र सुन्दै आएको, यही नै होला भनेर मैले पनि सहँदै आएँ। मैले मेरो परिवार कसैलाई पनि भनिनँ। जब यो डिभोर्सको कुरा आयो त्यसपछि बल्ल बल्ल मैले मेरो परिवारलाई यथार्थ कुराहरू मैले सेयर गरेँ अनि म उहाँहरूलाई भेट्ने प्रयास गर्दा उहाँहरूले मान्नु भएन। अनि अझै पनि हाम्रो प्रयास जारी नै थियो। उहाँको भाइले मलाई अदालतमा, अरूजना पनि साक्षी हुनुहुन्छ, उहाँले मलाई सिधै ओपन च्यालेन्ज दिनुभयो, ल 5 वर्षको च्यालेन्ज छ, झिकेर देखाउनुहोस् मेरो दाइलाई, अब यो सम्बन्ध मिल्न सम्भव नै छैन, हजुरहरू बरु कसरी हुन्छ के चाहिन्छ त्यसरी मुभ अन हुन पर्यो भनेर भन्दाखेरि पैसाले गर्दा सम्बन्ध टिक्ने होइन, पैसाले गर्दा सम्बन्ध बिग्रिने पनि होइन, विवाह गरिसकेपछि सम्बन्ध निभाउन जान्नुपर्छ, नभए बिहा गर्नु नै हुँदैन। यसरी मलाई मात्र होइन, जब मेरो बिहा भयो मैले उहाँको धेरै कर्तुतहरू मैले देखेँ। भगवान्को कृपाले, ठाकुरजीको कृपाले मैले उहाँको मैले भनिहालेँ नि, समयअनुसार म हजुरलाई प्रमाण पनि पेस गर्न म तयार छु, मसँग प्रमाण छ। त्यसैको अब हजुरहरूलाई त सरकारलाई यहाँ त प्रमाण चाहिन्छ नि त। अब प्रमाण पिटेको बेलामा केही गरेको बेलामा कुन श्रीमतीले फोटो खिचेर राखेको हुन्छ र? हुन्छ र? हुँदैन नि त। मैले केही कुराहरू चाहिँ मसँग छ उहाँले म जस्तो धर्मगुरुले त यस्तो विवाह गरेर 3 वर्षमा आफ्नो मन भरियो, सोच मिलेन होइन, मेरो विचार मिलेन भनेर छोडपत्र गर्ने एउटा नारीको जीवन, अब म कहाँ जाने? कति दिन मलाई मेरो माइतीले हेर्छ, म कहाँ गएर बस्ने, के खाने? मैले यत्रो महिना बितिसक्यो, उहाँकै कारणले गर्दा मैले कति धेरै औषधिहरू लिइरहेको थिएँ। अब त्यो सबै कुरा उहाँलाई यथावत जानकारी थियो, तर आजको दिनसम्म पनि एकपटक पनि उहाँले मिल्ने प्रयास गर्नु भएन। मलाई त मेरो गल्ती नै थाहा छैन किन चाहिँ डिभोर्स फाइल गरेको भनेर। डिभोर्स फाइलको मलाई रिजनै थाहा थिएन, थाहै छैन अझैसम्म के हो त, के कारण मबाट के गल्ती भयो भनेर भन्दा उहाँहरूको जवाब छैन। मैले सम्बन्ध जोगाउनलाई आजको दिनसम्म मैले सहँदै आएँ, सहँदै आएँ। विवाह भएपछि कुटपिट पनि भयो, दुनियाँ मैले भनिहालेँ, मेरो भ्रूण हत्या पनि भयो। अब एउटा धर्मगुरुले अबर्सन गर्ने भनेको यो सानो कुरा पनि होइन। अब मैले के गरौँ, मेरो सम्बन्ध जोगाउनलाई मैले प्रयास गरेँ, अहिले भएन भनेर मेरो अदालतमा पनि केस चलेछ। मलाई विश्वास छ सम्मानीय अदालतले मलाई एक दिन न्याय दिलाउनुहुन्छ भनेर। हजुरहरू समक्ष पनि मैले मेरो यो न्यायको लागि मैले एकदम अनुरोध गरेकी छु। यसरी मैले मेरो यो दुःख, यो पीडा लुकाएको कारण त्यो सम्बन्ध जोगाउनलाई लुकाएँ मैले।
डिभोर्स माग्नुको कारण चाहिँ के हो?
मलाई थाहा छैन डिभोर्स माग्नुको कारण, मलाई त्यही थाहा नभएर नै म यहाँ आएको। बिहे एउटा धर्मगुरुले बिहे गरेर अनि अरू मान्छेले प्रश्न गर्दाखेरि मेरो सोच र विचार मिलेन, त्यसैले मैले डिभोर्स गरेँ। यस्तो कुनै हाम्रो कानुनमा छ र? छैन नि त। उहाँले नै दुनियाँलाई नारीको बारेमा भन्ने, नारी देवी हुन्, नारी शक्ति हुन्, नारीको बारेमा जगतभरि प्रचार प्रसार गरेर उहाँको रोजीरोटी चलिरहेछ। एउटा नारीलाई नै यस्तो अपराध गर्दै एउटा घरभित्र बस्ने आफ्नो श्रीमतीलाई यस्तो अपराध गरेपछि उहाँलाई अब अरू सामान्य व्यक्तिलाई के भन्ने? मलाई त डिभोर्सको कारण नै थाहा भएन। मैले पटक पटक उहाँको परिवारलाई उहाँसँग जोडौँ भने त उहाँ हरेक ठाउँबाट ब्लक छु, म मात्र होइन, मेरो पेरेन्ट्स, मेरो इष्टमित्र सबैजना ब्लक छौँ। यति गर्दा पनि उहाँले खै त अहिलेसम्म एकचोटि कारण भनिदिए हुन्थ्यो मलाई। मिल्न सक्ने भए त दुईवटा परिवार बिच विवाह भनेको दुईजना बिच हुन्छ र दुईजना बिच हुने सम्बन्धलाई मैले आज मलाई रहरले म हजुरहरू समक्ष आएको होइन। एउटा श्रीमानसँगको मेरो यो पीडा मलाई यहाँ पोख्न केही सोख थिएन। मलाई एकदम म जस्तो अरू पनि छन् नि त यहाँ। एउटा धर्मगुरुले श्रीमतीलाई त यस्तो अहिंसा गर्छ भने अरू मान्छेहरूले कति पीडित होलान्, म जस्ता अरू नारी कति पीडित होलान्। यस्तो मान्छे लोयल हुन्छ भनेर कसरी पत्याउने? एउटा श्रीमतीलाई यस्तो गरेपछि मलाई पटक पटक चिट गरेको मैले थाहा पाउँदाखेरि यस्तो गर्नु हुँदैन। यस्तो मलाई अझै पनि उहाँसँग प्रेम छ, मैले त चाहेकै छैन मलाई डिभोर्स चाहियो भनेर। मैले मेरो रिजन चाहियो, के कारणले हो त? यदि मेरो गल्ती उहाँले देखाएको गल्ती जेन्युन छ भने त्यो स्वीकार गरेर म माफी माग्छु भन्दा पनि खै त मेरो अगाडि आएको, किन भाग्दै हिँड्दै भाग्दै हिँड्दै किन उहाँले गर्नुभएछ? मैले मेरो माइती पक्ष कमजोर छौँ, म कमजोर भएँ, म बोल्नु सकिनँ बाहिर, सकेसम्म मिलाउने प्रयास गरेँ भन्दैमा उहाँले अनि जतासुकै कथा गर्दै हिँड्ने, आफ्नो लाइफ एकदम राम्रोसँग इन्जोय गर्ने। अनि म चाहिँ एउटा भिक्टिम, म चुप लाएर बसेको मेरो लागि होइन, मैले अरूको लागि अहिले आवाज उठाउन आएको छु। म जस्तो पीडित, म जस्तो अन्यायमा परेका कति नारी होलान्, यस्तै धर्मगुरुहरूले शोषित गरेका कति नारी होलान्। हजुरहरूलाई थाहा नै होला, इन्डियाको एउटा केस छ आश्रम बापु, उहाँको केसहरूलाई स्टडी गर्नु। त्यस्तै नेपालमा पनि मैले सबैको ग्यारेन्टी लिन सक्दिनँ। धर्मगुरु भनेर अब विश्वास कसलाई गर्ने? किन गर्नु पर्यो यस्ता मान्छेले हिन्दू धर्मको प्रचार किन गर्ने? एउटा नारीको नाम बेचेर चाहिँ किन आफ्नो रोजीरोटी चलाउनु पर्यो? जबकि आफ्नो घरभित्र राखेको एउटा श्रीमती यदि अन्यायमा छ भने अब किन यस्तो गुरुले कथा गर्दै हिँड्नु पर्यो? के आधारमा कथा गर्नु पर्यो? के आधारमा ब्यासमा बस्नु पर्यो यस्तो मान्छे? मैले अहिले शोकले आएको होइन, मैले भनिहालेँ नि, मलाई स्टिल मेरो श्रीमानको र मेरो रिलेसन मलाई त बचाउनु थियो नि त। आज यत्रो समय बितिसक्यो, विवाहको 6 महिनापछि मैले उहाँका सबै करतुत जब फेला पारेँ तब मैले सहँदै आएँ, सहँदै आएँ, सहँदै आएँ। एउटा यस्तो नराम्रो भिक्टिम भएँ म। समाजमा म जस्तो पीडित महिला अरू नै देखेको थिएँ मैले मिडियामा, तर म मिडियामा आउनु उचित हुँदैन है। यत्रो बाहिर हेर्दा इष्टमित्रले हेर्दाखेरि ओहो यस्तो मान्छे, अब हाम्रो सोसाइटी त त्यही त हो नि, ए डिभोर्स भयो भने यस्तो, यसले मिडियामा आयो भने नराम्रो इम्प्रेसन पार्ने, हेप्ने, हेपेर बोल्ने, भित्रको यथार्थ घरको कुरा त कहाँ थाहा हुन्छ र? मान्छेको सोसाइटीको जजमेन्टलको कारणले गर्दाखेरि म जस्तो पीडित मान्छे सधैँ आउनु पर्यो, सधैँ आउनु पर्यो, फिजिकल मेन्टल हरेकतिरबाट म एउटा यति मलाई शोषण गरियो होइन, मलाई शोषण गरिएको थियो। मसँग हस्पिटलको रिपोर्ट कार्डहरू छ। मैले मेरो सम्बन्ध जोगाउन मैले अति प्रयास गरेँ, तर अन्त्यमा अब के भन्ने, मलाई यसरी अचानक यो डिभोर्स पेपर थमाएर अहिले उहाँ जतासुकै इन्डिया भारत कता कता कथा गर्दै एकदम आफ्नो लाइफ मस्त मौलामा उहाँ कथा भइरहेछ। मैले के गरेँ भन्ने त थाहै छैन, उहाँलाई चिन्तै छैन। अनि के आधारले अब कथा गर्ने त? ब्यासमा बसेको मान्छे, हिन्दूको प्रचार गर्ने मान्छे, वेद शास्त्र पुराणका कुरा गर्ने मान्छेलाई थाहा हुँदैन विवाह एकचोटि हुन्छ, विवाह अब दुईचोटि हुँदैन, विवाह गरेपछि सम्बन्ध टुट्दैन भन्ने कुरा थाहा हुँदैन। अनि यस्तो धर्मगुरु भन्ने मान्छेले डिभोर्स पेपर थमाएपछि अरूले के गर्ने, के शिक्षा प्राप्त गर्ने अरूले, हो कि नै?
अब तपाईँले एकदम गम्भीर आरोप लगाउनु भएको छ भ्रूण हत्याको कुरो। त्यो भ्रूण हत्या चाहिँ के तपाईँले बेहोस गराएर हत्या गरिएको कि गरेको हो कि कसरी, त्यो के छ त्यो पनि भनिदिनु पऱ्यो।
मलाई विवश गराइएको
तपाईँले आरोप मात्र लगाएर चाहिँ
आरोप होइन, मैले भनिहालेँ नि, मसँग त यस प्रमाण छ। म प्रमाण बिना म हजुरहरू समक्ष म कसरी आउँछु?
नमान्दा नमान्दै तपाईँले हस्पिटलमा जबरजस्ती लगेर बाँधिएर गराएको हो।
मेरो एरेन्ज म्यारेज थियो, मैले जसरी हजुरलाई भने, र मेरो घर परिवारमा मैले कुनै दिन मलाई केही भने पनि म टलरेट गर्ने मान्छे, केही कुरा भने पनि मैले सहँदै आएँ, केही कुरामा पनि मैले नाइ नास्ति केही नै गरिनँ। उहाँहरूको प्रत्येक मलाई इसारामा चल्नुपर्छ भन्ने मान्छे कसरी मान्छे हजुरको इसारामा म कसरी चल्छु भन्नु त आफै इसारामा चल्नुपर्छ भन्ने मान्छेलाई कति विवश गराइयो होला, सानो कुरा होइन नि त यो। त्यो पीडा त मलाई थाहा छ नि त।
त्यति बेला कुरा गर्नु भएन, तपाईँले आफन्तहरू आफ्नो घर परिवारलाई भन्नु पक्ष भन्नुपर्छ।
मैले भनिनँ, मैले भनिहालेँ नि, सम्बन्ध जोगाउनलाई मैले भनिनँ। मलाई मेरो श्रीमानको सम्बन्ध त म रहिन्जेल सम्बन्ध हो नि त मेरो त। मन लाग्यो नगर्ने, यस्तो यो केस आयो नगर्ने होइन नि त। मलाई त सम्बन्ध जोगाउन थियो। मेरो परिवार, मेरो मम्मी ड्याडी, मेरो पेरेन्ट्स, मेरो मातापितालाई भन्दा बढी प्रेम गर्छु म मेरो श्रीमानलाई।
तपाईँ सम्बन्ध जोगाउने कुरा गर्नुहुन्छ, तपाईँको पेटमा भएको बच्चालाई हुर्काएर पृथ्वीमा झारिसकेपछि सम्बन्ध दिगो हुने हो कि तपाईँको प्रमाणै नष्ट गरिसकेपछि कसरी सम्बन्ध?
स्टिल यो प्रश्न मेरो श्रीमानसँग हजुरले गर्न सक्नुहुन्छ, किन हजुरले यस्तो गर्नुभयो, किन हजुरले बच्चा राख्न खोज्नु भएन, किन पिरियड भएको एक दिन मेरो मिस भयो भने किन चेकअप गर्न हस्पिटल लग्नुभयो, त्यो क्वेसन गर्न सक्नुहुन्छ। त्यो क्वेसनको जवाफ उहाँले नै दिनु होला। र म कति विवश थिएँ त्यति बेला, एउटा नारीलाई कति पीडा हुन्छ भन्ने कुरा मलाई नै थाहा छ। कुनै रहर हुँदैन होला नि त, बच्चा बिहा गरेपछि परिवार बढाम भन्ने त रहर हुन्छ नि त एउटा नारीको त, बच्चा फाल्ने रहर त कसैको हुँदैन।
अनि त्यति बेला तपाईँले पनि त
नाजायज रिस्ता हुनेले अहिले समाजमा म पीडित छु, तर यस्ता मैले धेरै केटीहरू पनि देखेको छु जसले गर्दाखेरि जो एकदम के भर्खरै झटपटमा रिलेसनमा आएर त्यस्ता मान्छेले अबर्सन गरेको भएर चाहिँ साँच्चीकै भिक्टिमलाई पनि यहाँ प्रश्न उठिरहेछ, नत्र त्यस्तो मान्छे समाजमा यो घटना नभए मलाई पनि आज प्रश्न उठ्थेन होला। मलाई विवश गराइएको थियो त्यति बेला।
तपाईँले नचाहेको भए विवश गराए पनि त त्यो हुने सम्भावना थिएन नि त। तपाईँले नचाहेको उहाँले कसरी हुन्थ्यो त्यो तपाईँको पनि त त्यहाँ समर्थन, मौन समर्थन थियो नि त।
मैले भनिहालेँ नि, मेरो के थियो, एरेन्ज म्यारेज थियो। हो, म मौन बस्नु
त्यहीँनिर प्रश्न हो कि तपाईँको अरेन्ज म्यारेज थियो, तपाईँको फर्स्ट बेबी थियो, तपाईँले त्यतिखेर अपरेसन गर्नु हुँदैन भन्न सक्नुहुन्थ्यो नि, तपाईँ कन्फरेन्स गर्न सक्नु अनि मानेन त हो।
सक्थेँ भने पनि हो त्यति बेलाको। मैले
अहिले तपाईँ एक्लै हुनुहुन्छ, उतिखेर पनि ल त्यसो हो भने म एक्लै बस्छु, म बेबीलाई फाल्दैन त भन्न सक्नुहुन्थ्यो, अपरेसन गर्दैन
कसरी भनौँ, मैले कहाँ जाने, म लकडाउनमा बिहे भएछ, के छ एउटा परिवारको इम्प्रेसन के हुन्छ भन्नु त?
होइन, त्यो तपाईँले पनि त गर्नु।
मैले त भनिहालेँ नि, यो हजुरले मलाई प्रश्न गर्नु ठिक छ, तर यो समाजमा कस्तो मेन्टालिटी छ, एउटा नारीलाई सहन पर्छ अरे, दबिन पर्छ अरे, घर खान पर्छ अरे, घर गरेर खाइन अरे। अब आज मेरो यो केस उठिरहेको छ, भोलि मलाई के प्रश्न उठ्छ समाजमा थाहा छैन मलाई, घर गरेर खाइने के यही हो यो सम्बन्ध, यो क्वेसन आउनलाई म यहाँ आएको आज, म त्यसै रहरले आएको। मलाई त्यति मलाई विवश गराइएको थियो, त्यो पीडा मलाई थाहा हुँदैन हजुर। मैले मेरो पेरेन्ट्सलाई मैले भन्न सकिनँ, मेरो श्रीमानलाई मैले भन्न सकिनँ, मेरो घर पक्षलाई मैले भन्न सकिनँ, मेरो सुनवाई हुने ठाउँ थिएन त्यति बेला, कहाँ गएर भन्ने मैले? मेरो सम्बन्ध चाहिएको थिएन त मलाई, मेरो सम्बन्ध चाहिएको थियो नि त। त्यो बच्चाभन्दा त मलाई मेरो मैले भनिनँ, मेरो बाबुआमा, मेरो मातापिता भन्दा still I want my husband के, मेरो प्रेम, मेरो श्रीमानसँग त्यति प्रेम छ, बच्चाको त के कुरा गर्नुहुन्छ हजुरले? मेरो 7 दिनको बेबीको अबर्सन भएको, 3 महिनामा 3 महिना अबर्सन भएको, 6 महिना हामीहरू जब इन्डिया गयौँ तब मैले एउटा सामान्य मान्छेको रुममा पनि नहुने चिजहरू फर्स्ट टाइम मैले अनएक्सपेक्टेड कुराहरू देखेँ।
6 महिनापछि तपाईँ देख्नुभयो,
त्यहाँदेखि म सकमा भएँ। अनि मेरो भनिहालेँ, मेरो ट्रिटमेन्ट चलिरहेको थियो। एउटा बिहा अघि त अहिले समाजमा यो दुनियाँ थोक गर्ने मान्छेले त विवाह हुँदैछ है मेरो भनेपछि कति सतर्क अप्नाएको हुन्छ भने धर्मको कुरा गर्ने कथावाचक जस्तो मान्छेले अनि आफ्नो रुममा आफै इमेजिन गर्नुहोस्, कन्ट्रासेप्टिभ डिभाइस भेट्यो भने त्यो उसको श्रीमतीले के गर्ने त्यो बेलामा? एरेन्ज म्यारेज छ, लकडाउन छ, भर्खर भर्खर बोर्डर पास बल्ल बल्ल मिलाएर वृन्दावन गएको छ। वृन्दावन धाममा बस्ने, वृन्दावनमा जाने त सौभाग्य हो, सौभाग्य हो नि त, मिलेरै हो नि त वृन्दावन जाने, नत्र हजुरहरू सबै वृन्दावनकै वासी हुन सक्नुहुन्थ्यो। मेरो श्रीमान त वृन्दावन बस्ने मान्छे, सानैदेखि 6-7 पढ्दादेखि वृन्दावन बस्ने मान्छे भयो, एरेन्ज म्यारेज। अनि मैले के देखेँ, सबै हाम्रो त अब एरेन्ज म्यारेज भएपछि अब एउटा डर हुन्छ नि त, पहिल्यैदेखि कुराकानी गफ गर्दै गर्दै होइन, लभ म्यारेज भए बापत सबै कुरा सेयर हुन्थ्यो, कमन हुन्थ्यो, हल्का हुन्थ्यो मन, त्यो भएन नि त मेरो त। एकदम कुराहरू सहँदै सहँदै चुप मन मेरो। अब अहिले चाहिँ मैले भन्छु मन बस्नु पनि अपराध थियो। त्यति बेला मैले आवाज उठाउन मैले सकिनँ, किनभने मेरो I want my relationship with my husband, त्यही भएर मन भएर जब म गएँ वृन्दावन, वृन्दावन हामी भनिहालेँ मेरो वैशाखमा मेरो बिहे भयो, दसैँ पश्चात हामी वृन्दावन गयौँ। वृन्दावन गएर वृन्दावन गएको हप्ता 10 दिनभित्रै कथावाचकहरूले लगाउँछन् नि शिरमा पगडी भन्छ त्यसलाई इन्डियामा, त्यो पगडीभित्र मलाई त क्युरियोसिटी हुनुभयो, म त यो फिल्डको मान्छे होइन, अनि त्यो पगडीभित्र के रहेछ त, म त उहाँ रुम मिलाउन लाग्थेँ, सफा गर्दै थिएँ, अनि एकदम क्युरियोसिटी भयो मलाई। त्यो पगडी निकालेर हेर्दाखेरि एउटा बक्स देखेँ मैले। अभियसली हरेक श्रीमतीले त्यो बक्स खोल्छ, को हो के हो कि आफ्नो श्रीमान आफ्नो राइटको कुरा छ त्यो। मैले बक्स खोल्दाखेरि मैले कन्ट्रासेप्टिभ डिभाइस भेटेँ, जुन मैले एकदम इमेजिन पनि गरेको थिइनँ, इमेजिन पनि गरेको थिइनँ मैले। त्यो गरेपछि म एकदम नम भएँ, म बोल्न सकिनँ, मैले उहाँलाई पनि प्रश्न गर्न सकिनँ, अनि म एकदम नबोल्ने, झोक्राएर बस्ने त्यस्तो अवस्था उहाँले देखेपछि के भयो भनेर प्रश्न गर्दाखेरि मैले भन्न सकिनँ। बेलुकातिर मैले यस्तो यस्तो के हो यो, के हो यो, यति मात्र प्रश्न थियो, के हो यो भन्दा यो मेरो होइन, यो मेरो होइन, म एक हप्तामा प्रुफ गरिदिन्छु। यो कुनै आन्सर हुन्छ? कसको हुन्छ त? दराजको प्राइभेट पार्ट टपमा एकदम प्राइभेटली राखेको चिज कसको हुन्छ त त्यो? ल यो ठिक छ। अनि त्यसपछि के देखेँ मैले, कन्भर्सेसनहरू देखेँ। म अहिलेको केटी, केटा र केटी बोल्न हुँदैन भन्ने मान्छे होइन नि त म त। मेरा पनि साथीभाइ छन्, म पनि म्यानेजमेन्टको स्टुडेन्ट हो, म नि पढ्दैछु होइन। केटा र केटी बोल्नु हुँदैन भन्ने मेरो मेन्टालिटी होइन। कस्तो म्यासेज देखेर एउटा श्रीमतीलाई चाहिँ मेरो श्रीमानको रिलेसनसिप योसँग हुन्छ भन्ने त अब हामी सबैले म्यासेज हेरेर थाहा पाउन सकिन्छ। मैले त्यस्तो एकदम के भन्छ एकदम अनवान्टेड यति घटिया म्यासेजहरू देखेँ। बिहा अघि भइदिएको भए मेरो लागि ठिक छ नि त, यत्रो 30 वर्ष 30-32 वर्षको मान्छेले भइहाल्यो होला नि त एउटा, त्यतिसम्म भन्ने मान्छे हो म। यो मैले खुद मेरो श्रीमानलाई भने हो कि ठिक छ, आजसम्म जे जे भयो त्यसको लागि त्यो पनि स्वीकार गरेँ, तर अब गर्नु भएन, अब नगरिस्यो भनेर भन्दाखेरि यसरी पुग्छ मलाई यसरी पुग्छ भनेर मेरो शरीरमा नलाएको ठाउँ छैन कुटपिट गरेर। त्यस्तो अवस्थामा म कहाँ जाने? अनि म वृन्दावनमा सुनिन्थ्यो, ए ना एक्लै हिँड्नु हुँदैन केटीहरू, यहाँ चाहिँ मर्डर केस कमन हुन्छ होइन, यताउति यस्तो केसहरू सुन्दै आएको मैले पनि। त्यस्तो थाहा पाउँदा पनि इन्डिया जस्तो ठाउँमा म राति राति 1-2 बजे हिँड्ने, हराउने, मर्न मन लाग्ने, अब क्वेसन गरेँ कुटपिट गर्ने, कसैलाई मैले भन्नु सक्दिनँ, कहाँ जाने म, के गर्ने मैले? अब कति पीडा हुन्छ एउटा नारीलाई। कोसँग बिहा भएछ? कथावाचकसँग। अनि मेरो प्यारेन्ट्सलाई भन्न सक्छु मैले? कसरी भन्ने? मेरो इष्टमित्र, मेरो दाजुभाइ कसलाई भन्ने? सबैभन्दा नजिकको त बाबुआमा हुन्छन्, बाबुआमालाई कसरी भन्ने? उता बाबुआमालाई त प्राउड फिल भन्छ, मेरो छोरी खुसी छे, ओहो वृन्दावन लग्नुभयो ज्वाइँले, यस्तो राम्रो ज्वाइँ, त्यो छ नि त। मैले भनिहालेँ नि, यसरी नै सहेर एउटा नारीले विवाह निर्वाह गर्नुपर्छ भन्ने लाग्यो कि मलाई त। यो समाजको सोच, पेरेन्ट्सका कुरा, इष्टमित्रका कुरा, एकदम प्रेसरमा पनि आएको थिएँ म। अनि यी सबै कुराले गर्दाखेरि सहनु बाहेक मेरो विकल्प नै छैन भनेर मैले सहेँ र यो नौबत आउँछ भनेर मैले इमेजिन पनि गरेको थिइनँ। अहिले जब कि मेरो सम्बन्ध हाल सामान्य थियो, चारधाम गयो आयो, 200जना भक्त थिए, सबै कुरा अब जब सामान्य भयो भन्ने लागेको थियो मलाई, राति 12 बजे बर्थडे सेलिब्रेट गरेर भोलिपल्ट हिँड्ने बेलामा पनि अँगालो हालेर गएको श्रीमानले डिभोर्स फाइल गर्ला भन्ने कसले सोच्न सक्छ?
अनि अचानक त्यो भोइस मेसेज मेरो भिनाजुलाई आयो र मेरो दिदीले मलाई आएर भन्दाखेरि मेरो मम्मी र मैले विश्वास गर्न सकेनौँ। जब यो कुरा एकदम सिरियसली यहाँ घरमा यो कुराको डिस्कस भयो तब म सुन्न साथ म बेहोस भएँ र म हस्पिटलाइज भएँ केही दिनसम्म।
यद्यपि तपाईँ यति बेला अन्यायमा पर्नुभएको छ, फेरि पनि तपाईँले तपाईँको श्रीमान कथावाचक हो, हिन्दू धर्मको एउटा कथावाचक हुनुहुन्छ, गुरु हुनुहुन्छ भन्दै हुनुहुन्छ।
हजुर,
यस बारेमा फेरि पनि उहाँले कथा वाचन गरिरहँदाखेरि कृष्णको लीलाहरू पनि आउँछ, गोपिनीहरू छ। तपाईँको कृष्णले 1600 गोपिनीको कथा मान्नुहुन्छ कि मान्नुहुन्न? सायद उहाँले तपाईँले कथा सिम्पली भेट्यो भन्ने कुरा गर्दै हुनुहुन्छ, सायद त्यो उहाँले आफ्नो व्यवहारमा कलियुगमा उतारेको पनि हुनसक्छ। तपाईँ के भन्न चाहनुहुन्छ? यद्यपि फेरि पनि मैले दोहोऱ्याएर तपाईँ अन्यायमा पर्नुभएको छ, तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ हिन्दू धर्मको शास्त्र कृष्णको लीला, गोपिनीको लीला मान्नुहुन्छ कि मान्नुहुन्न? मान्नुहुन्न भने तपाईँ आजदेखि हिन्दू धर्मको जुन शास्त्र चाहिँ ठिक छैन भन्न सक्नुहुन्छ? के भन्नुहुन्छ?
मैले हिन्दू धर्मलाई कसरी ब्लेम गर्न सक्छु जब कि म एउटा हिन्दू फलो गर्ने नारी हो? कसरी मैले ब्लेम त गरिनँ नि त। यहाँ हिन्दू धर्मको प्रचार प्रसार गर्ने मेरो श्रीमान भने मैले। अनि हजुरले जसरी गोपिनीको, हजुरलाई के थाहा छ गोपिनीको बारेमा? के कृष्ण भगवान गोपिनीसँग सुत्नु भएको थियो? देख्नुभएको थियो तपाईँले? कृष्ण भगवानले त गोपिनीलाई उद्धार गरे हो। एउटा गुफामा एउटा राक्षसले गोपिनीहरूलाई लगेर राख्दाखेरि गोपिनीहरूले के भने त्यति बेलादेखि म अब फर्केर, हामीहरू फर्केर गयौँ भने हामीलाई समाजले स्वीकार्दैन, मेरो परिवारले हामीलाई स्वीकार्दैन, हामी अब कसरी कुन मुखले जाने भन्दाखेरि कृष्ण भगवान्ले ठिक छ, समाजले स्वीकार्दैन भने मैले तिमीहरूलाई मेरो श्रीमती बनाएर लग्छु भनेर त्यसरी कृष्ण भगवान र 16,000 गोपिनीहरूको स्टोरी चाहिँ यसरी भएको। त्यही भएर यसको बारेमा पहिला अध्ययन गर्नुहोस्। र अर्को कुरा कथावाचक भन्नुभयो, मैले भने हिन्दू धर्ममा छैन नि त सर, विवाह गरेर 2-3 चोटि विवाह हुन्छ भनेर छैन नि त। अहिले पो सरकारले राइट दियो, कतिपय अति अब त्यस्तै अवस्थामा अहिले सरकारले बनाएको नियम हो नि त यो। त्यही माथि श्रीमानले डिभोर्स फाइल हाल्ने भनेको त कति हो र? 2074 सालमा आएको नियम हो यो। विवाह गरेपछि डिभोर्स भन्ने कुरा नि हुन्छ र? हुन्छ भने। अनि यहाँ डिभोर्स के कारणले भयो त भन्दा डिभोर्सै छैन, कारण छैन नि त। त्यति बेला मैले हजुरलाई यो सबै सेयर गरेको किनभने म भिक्टिम थिएँ, मैले यी सबै कुराहरू देखेँ, सबै कुराहरू सहेँ, सबै कुराहरू सहँदा पनि मेरो इन्टेन्सन के थियो? सम्बन्ध जोगाउनु थियो। मेरो एक्जाम, मेरो करियर, मेरो पढाइ, मेरो इन्डिपेन्डेन्सी, मैले कहिले पनि सोचिनँ। मैले भनिनँ मेरो श्रीमानलाई माथि पुर्याउनु नै मेरो उद्देश्य थियो, मेरो एम इन लाइफ नै त्यही थियो। अनि अहिले यत्रो हिन्दू धर्मको बारेमा कुरा गर्ने, कृष्णको कुरा गर्ने मान्छेले त एउटा नारीको उद्धार गर्ने हो नि त, उद्धार गरे हो नि त कृष्ण भगवान्ले। आफ्नो विवाह गरेकी श्रीमतीलाई शोषण गर्ने त छैन नि त, कहीँ पनि छैन, शास्त्रमै नभएको कुरा। अनि एउटा कथावाचक भनेर एउटा पद पाइसकेको मान्छेले कसरी गर्नु सक्छ त? यो एउटा प्रश्न त्यहाँनिर छ। अर्को मेन प्रश्न भनेको डिभोर्स पेपर किन थमाइयो, किन थमाइयो भन्ने कारण नै थाहा भएन यहाँ। यति कुरा हुँदा पनि अब जब सामान्य छ भनेर भन्ने बेलामा राति 12 बजे सेलिब्रेट गरेपछि पर्सि भोलिपल्ट डिभोर्स हाल्ने, 24 गते डिभोर्स फाइल भएको छ। अचानक कसले, कुन श्रीमानले त्यस्तो गर्न सक्छ? त्यही माथि कथावाचकले गर्नु सक्छ? यो त एकदम प्रिप्लान रहेछ नि त। कसरी विवाह गरेपछि विवाह अन्त्य हुन्छ भन्ने उहाँको सोच कसरी आयो? अनि अहिले जहाँसुकै कथा गर्दै हिँड्ने, मैले अहिले म बोलिनँ भने यस्ता धर्मगुरुहरूले म जस्ता अन्य नारीहरूलाई शोषण गरे पनि त छन् त समाजमा, भले उनीहरूले आवाज उठाएको छैन। अब मैले मेरो प्रत्यक्ष मेरो श्रीमानको र मेरो सम्बन्ध बाहिर निकालेपछि त म जस्ता अरू भिक्टिमहरू पनि आउलान् नि, होइन? यसरी मैले न्यायमा आएको त मेरो थाहै छैन। बिहा गरेर डिभोर्स गर्ने, विवाह गरेर यो सम्बन्ध एउटा कागजमा साइन गर्दैमा समाप्त हुन्छ भनेर कोही पनि छैन। यो उहाँले गर्न खोजे के हो? अनि यस्तो मान्छेले घरमा श्रीमती भनेको के छ? के भन्छ श्रीमतीलाई? अर्धनारी। हामीले शिव भगवानलाई कुन रूपमा पूजा गर्छौँ? आदि शिव आदि पार्वती। अनि के भन्छ त्यो शिव भगवानले? अर्धनारेश्वर। यसरी हिन्दू धर्ममा त श्रीमान श्रीमती एक हो भनेर जहाँ छ, जहाँ उल्लेखित छ त्यही कुरा अरूलाई भन्दै हिँड्ने, अनि आफ्नो श्रीमतीलाई शोषण गरेर अनि समाजमा के लेसन दिन खोजेको उहाँले? म बोलिनँ, मलाई मेरो परिवारले साथ नदिएर म हजुरहरू समक्ष मैले आफ्नो साथ लिन आएको। त्यही भएर मैले सुरुमै भने नि मेरो शुभचिन्तकहरू भनेर, मेरो परिवारले साथ दिएन। हिजो मेरो पत्रकार सम्मेलन गर्ने मेरो कुरा थियो, हिजो मलाई अचानक
माग चाहिँ के हो? तपाईँको चाहना चाहिँ के हो?
अहिले मेरो चाहना के हो भने मेरो श्रीमानलाई झिकाएर अहिले म ठाउँ ठाउँमा कथा गर्दै हिँड्नु भएको छ होइन। यति गर्दा म चुप्लाएर बसेँ, म मौन बसेँ। किन बसेँ?
मान्छेको मती बिग्रा होला, कसैले भड्काएको होला, कसै केही भ्रममा आएको होला, होइन, ग्रह दशा खराब थियो होला, हामीले त यही सोचिन्छ नि त सुरुमा सम्बन्ध जोगाउनेले त भनेर मैले यत्रो महिना उहाँको प्रतीक्षा गरेँ। अब यहाँ अहिले उहाँको दाङमा कथा हुँदैछ, जहाँ हरिहरजी र निताजीले उहाँले आफ्नो घरमा उहाँहरूले कथा लगाउनु भएको छ। दाङमा कथा हुँदैछ, त्यसपछि इन्डिया छ अरे, ठाउँ ठाउँमा कथा गर्दै हिँड्ने। अनि म चाहिँ एउटा कोठामा के औषधि खाएर बस्ने, यही हो मेरो न्याय, यही हो, म यसरी अब भिक्टिम भएर चुप्लाएर बस्ने, अनि जो चाहिँ एउटा अपराधी छ त्यो मान्छे हाँसेर घुमफिर गरेर हिँड्ने, यही हो नेपालमा यही लेसन दिने हो हामीहरूले।
तपाईँको परिवारले तपाईँलाई साथ नदिनुको कारण?
कारण के हो भने यही हो कि अब घर गरेर खाइने भन्छन् कि होइन, मान्छेले अब यो धेरै के भन्छ अन्धविश्वास गरेर यस्ता धर्मगुरुहरूलाई त एकदम ब्लाइन्डली फेथ गर्ने समाजमा छन् नि त। त्यस्तो व्यक्तिहरूको कारणले गर्दा प्रेसर आउँछ कि पेरेन्ट्सलाई। पेरेन्ट्सले त घर भइदिए हुन्थ्यो, राम्रो भइदिए हुन्थ्यो, वर्षमा एक दुईचोटि आफ्नो श्रीमानसँग हाँसी खुसी घर आइदियो भने पेरेन्ट्स त त्यसै खुसी होइन। विवाह भएपछि के छ त, कस्तो छ त म्यारिड लाइफ भनेर क्वेसन गर्ने त मलाई कोही पनि थिएन। अनि मेरो पेरेन्ट्सले यही कारणले गर्दाखेरि मेरो पेरेन्ट्स इष्टमित्र कसैले पनि मलाई साथ दिएन। साथ नदिएपछि उहाँले अनि हाम्रो जयनारी दिजूले चाहिँ अनि हाम्रो केही गुरुहरूले मलाई, धर्मगुरुहरूले मलाई साथ दिन्छु, त्यही भएर अनि हजुरहरूले साथ दिनुहुन्छ भनेर म एकदम पूर्ण रूपमा विश्वस्त छु। र धर्मगुरु हाम्रो जगतगुरु समक्ष पनि मेरो यो कुरा गएको थियो, उहाँहरूले पनि मलाई खै के अहिलेसम्म केही जवाफ दिन सक्नु भएन। त्यही भएर हजुरहरू समक्ष एकदम बिन्ती गर्छु मैले, मलाई न्याय दिलाउनुहोस्।
तपाईँले डिभोर्स दिने कारण चाहिँ असल सोध्नु भएको छ कि तपाईँले सोध्नु भएको छ उहाँलाई?
छैन, छ नि,
तपाईँले सोध्दा चाहिँ के भन्नु?
हामीहरूले अब एक त श्रीमान कन्ट्याक्टलेस, अनि हामीहरूले हाम्रो परिवारले धेरैचोटि मिल्ने कोसिस गऱ्यौँ, के हो त रिजनै थाहा छैन। भेट्ने प्रयास गर्दा उहाँको भाइहरूलाई, उहाँको मामाहरूलाई भेट्ने प्रयास गर्दा छैन, सम्भव छैन। च्यालेन्ज दिने, 5 वर्षको च्यालेन्ज दिन्छु, झिकाएर देखाउनुहोस् भन्नेलाई अनि कसरी मैले मेरो प्रश्नको जवाब कहाँ गएर खोज्ने? मैले अदालतमा वारिसनामा दिएको छ, श्रीमानको उपस्थिति छैन, बाहिर भेटौँ उपस्थिति छैन, इष्टमित्रसँग अपिल गऱ्यो छैन केही सहयोग। अनि मैले अब हजुर समक्ष मेरो अरू विकल्प के छ त?